So guys, welcome back to the video. So अहिले म छु बेङ्गलोरको रेलवे स्टेसनमा छु। सो यहाँदेखि गइरहेको छु, अलिकति पुनः फेरि गइरहेको छु, धेरै दिन भयो यहाँ आएर। एन्ड यो चाहिँ यस्तो क्राउड छ। सो welcome छ धेरै दिनपछि भिडियोमा तपाईँहरूलाई। एन्ड यहाँ चाहिँ यस्तो छ क्राउड। म चाहिँ गइरहेको छु प्लेटफर्मतिर गइरहेको छु है त। यो यस्तो टाइपको छ। यहाँबाट चाहिँ प्लेटफर्ममा जान्छु। प्लेटफर्ममा गएर एक नम्बर 8:40मा ट्रेन छ। सो अहिले चाहिँ 7:23 भएको छ। अनि प्लेटफर्म नम्बर 1मा गएर चाहिँ बस्छु एक घन्टासम्म। अलिकति खानेकुराहरू खान्छु, भोक पनि लाग्छ। सो यहाँबाट चाहिँ रहेछ भित्र जाने। यो चाहिँ प्लेटफर्म आइरहेछ। यो चाहिँ प्लेटफर्म हो। मान्छेहरू टर्न गइरहेको छन्। जे होस् खाली हुन्छ होला। सो यो टाइपको छ। म चाहिँ आएँ स्टेसनभित्र। यो चाहिँ हो स्टेसनभित्रको नजारा। यो एक नम्बर स्टेसन प्लेटफर्म हो। अलिकति लाइटहरू कम लगाएर रहेछ होइन। सो यो टाइपको छ अलिकति। अनि मैले चाहिँ जानुपर्छ अब लास्टतिर लाग्छ डब्बा। सो यो चाहिँ फर्स्टतिर हो। लास्टतिर गएर चाहिँ म बस्छु, त्यसपछि कुरा गर्छु राम्रोसँग ढङ्गसँग, तपाईँलाई सम्झाउँछु के कस्तो भइरहेको छ जर्नीमा। यो चाहिँ पुरा ट्रेन लागिरहेछ यस्तो पुरा। सो अहिले चाहिँ हालत खराब छ। 11,302 यो चाहिँ हो। सो यो चाहिँ ट्रेनभित्र चढ्नको दृश्य हेर्नुहोस् ल, यस्तरी सिट समात्छ पुरै मान्छेहरूले। सो म चाहिँ अहिले ट्रेनभित्र चढिसकेँ। एन्ड यहाँ चाहिँ म ठक्क पहिला बसेको सिट चाहिँ भेटिसक्यो होइन। यो चाहिँ बाहिरदेखि यस्तो मान्छे चढिरहेको छ। सो जो सिट भेट्यो सो मजासँग बसौँ। ब्याग चाहिँ मेरो यहाँ छ, म चाहिँ यहाँ बसिरहेको छु। मान्छेहरू चाहिँ पुरा यस्तै चढिरहेको छन् यहाँ। सो यस्तो छ यहाँको चाहिँ पुरा माहौल यस्तो छ। माथि माथि मान्छे बसिसक्यो, तल पनि बसिसक्यो। यो चाहिँ मेरो खाना होइन साँझको। अनि यो एउटा स्प्राइट लगाएको छु, यो चिकन बिरयानी, त्यो चाहिँ रायता। सो के भइरहेछ भनेपछि म बेङ्गलोरमा अलिकति केही कामको लागि आएको थिएँ। सो त्यो काम चाहिँ भएन मेरो। मैले पहिला पनि भनेको थिएँ बेङ्गलोरमा चाहिँ म अलिकति ब्याङ्कको कामले आएको थिएँ। सो ब्याङ्कको काम चाहिँ भएन मेरो। सो त्यही भएर चाहिँ म लगभग 15 दिन बेङ्गलोर बसेर यतै काम गर्ने प्लान पनि थियो। सो काम गर्छु भनेर सोचिरहेको, तर काम चाहिँ भएन, किनभने यहाँ चाहिँ अलिकति त्यस्तै छ होइन, महँगाइ धेरै भएको कारणले चाहिँ यहाँ चाहिँ अलिकति काम गर्न अलिक गाह्रो भयो। सो मलाई चाहिँ जहाँ पहिला पुनः थिएँ, सो त्यहीँबाट चाहिँ कामको चाहिँ आइरहेको छ मलाई राम्रो होइन। सो खाली पनि थिएँ, सो त्यहाँबाट चाहिँ अफर आएको छ। अनि त्यहाँ चाहिँ म फेरि अहिले पुनः गइरहेको छु। यो चाहिँ ट्रेन भयो यहाँको पुरै। अनि यो ट्रेन चाहिँ 8:40मा जान्छ, तर अहिले लागिरहेको छ 7:40मा लागिसक्यो एक घन्टा पहिला। सो त्यही भएर चाहिँ ट्रेन अझै पनि प्याकअप भइसक्यो। मलाई चाहिँ खिड्कीवाला सिट भेटेको छ होइन, त्यो पछाडिवाला। सो त्यही भएर चाहिँ त्यो चाहिँ ठिक छ। अनि खाना खानलाई चाहिँ म बाहिर आएको छु। भित्र चाहिँ खाना अलिकति गर्दी रस छ, सो त्यही भएर चाहिँ बाहिर आएको छु। खानसान खाएर बसिन्छ, मोबाइल चलाइन्छ। अलिक धेरै दिनमा मैले भिडियोहरू सुट पनि गरेको थिएन, सो आज चाहिँ गरिरहेको छु होइन। ल हेर्नुहोस् यो जर्नी चाहिँ कस्तो हुन्छ, यो जर्नी देखाइन्छ अलिकति ट्रेनको जर्नी। हुन त back to back Bangalore to Pune, Bangalore to Pune, Bangalore to Mumbai, यो जर्नी चाहिँ मैले गरिसकेँ। रुट चाहिँ एउटै हो, त्यही पनि अब मनसुनको जुन टाइमहरू छ, पानी आउने बर्सातको मौसम, सो त्यो टाइमको चाहिँ अलिकति सुट गरेर देखाइदिउँ भनेर। सो हेरौँ, लगभग लगभग 1000 किलोमिटरको जर्नी हुनेछ, 22देखि 24 घन्टाको, 20-22 घन्टाको। सो इन्जोय गर्नु जर्नी। अहिले चाहिँ म खाना खान्छु। साँझको चाहिँ अहिले 7:40 भइरहेको छ, 8:40मा ट्रेन हिँड्छ 8:45 बजे। अनि यो चाहिँ छ यस्तो, यो डब्बाहरूको चाहिँ यो चालु डब्बा भनेर चाहिँ यो रेखा हाने हुन्छ, यसरी चाहिँ थाहा हुन्छ चालु डब्बा भनेर। यो चाहिँ पुरा मान्छेहरू हेर्नु पुरा प्याक भइसक्यो। अनि यो चाहिँ हो प्लेटफर्म नम्बर 1 बेङ्गलोरको है, बेङ्गलोरको प्लेटफर्म नम्बर। बेङ्गलोर चाहिँ अब छाडे यस्तो अति महँगाइ छ बेङ्गलोरमा चाहिँ। सो धेरै बबल गरेर खाना खाउँ, त्यसपछि भेट्छु तपाईँलाई ट्रेनभित्र डाइरेक्ट है त। सो खानापिना खाएर सक्यो। सो रातभरिको लागि टेन्सन भएन। ट्रेनमा खाना खान सकिन्थ्यो। मैले चाहिँ यो बिरयानी चाहिँ बाहिरबाट ल्याएर खाइरहेको छु, भित्रबाट मगाएर खायो भने चाहिँ राम्रो खास खाना मिल्दैन नि त। सो त्यही भएर चाहिँ मैले बाहिरबाट लिएर आएको थिएँ, अनि त्यही चाहिँ खाइरहेको थिएँ मैले। यो हेर्नुहोस् पुरा चालु डब्बाको यस्तो छ हालत, मान्छेमाथि मान्छे बसिरहेको छ होइन। पानी सानी चाहिँ लिएको छैन, पानीको बोतल हेरौँ लगिहालौँ क्या। यो चाहिँ 15 रुपियाँको पानी बोतल, अनि यो चाहिँ स्प्राइट हो मेरो, यो चाहिँ पानी बोतल। जाउँ सिटमा बसौँ मस्त पारेर, टेन्सन छैन, खानासाना भयो। सो यस्तै छ अब। यो चाहिँ लास्ट डब्बाको लेडिजहरूको हुन्छ, गाडागाडी चाहिँ पुरै।
आधा आना इसका।
पुरै भिड चाहिँ भइसक्यो यहाँ होइन, ट्रेन चाहिँ पुरै भरिसक्यो। 8 बजेर अब हिँड्ने टाइम चाहिँ भइसक्यो ट्रेनको होइन। यहाँ झगडा पनि भइरहेको छ, अनि पुरा प्याक भइसक्यो ट्रेन चाहिँ पुरा यस्तो भइरहेछ। सो गाइस हामी चाहिँ बेङ्गलोरबाट निस्किसक्यौँ है।
बेङ्गलोरको स्टेसनबाट हामी निस्किसक्यौँ। सो यो चाहिँ हो बेङ्गलोरको प्लेटफर्म नम्बर 1बाट हामी रवाना भइरहेको छौँ। यहाँदेखि ल भोलि साँझ, अहिले यहाँको चाहिँ बेङ्गलोरको चाहिँ अहिले साँझ 8:40 ठ्याक्क हिँडेको छ। भोलि बिहान नै, भोलि साँझ 4 बजेर बराबर 4 बजे चाहिँ हामीलाई पुगाउँछ पुनामा। सो अहिले चाहिँ हामी भयौँ बेङ्गलोरदेखि leave and bye bye Bangalore station. So 15 दिनको बसाइ थियो, जे होस् राम्रो भयो।
आएछ खेतमा।
मोबाइल लेके गया तो फिर काम हो जाएगा।
आएछ।
सो अहिले चाहिँ रातिको 2 बजिरहेको छ। हामी चाहिँ कुनै स्टेसनमा, नयाँ स्टेसनमा रोकिरहेको छौँ। स्टेसनको नाम चाहिँ मलाई थाहा भएन, हुन त यो एपमा चेक गऱ्यो भने थाहा पाउँछ। सो यहाँ उभिरहेको छ, सुत्या छैन, सुत्न सिट चाहिँ बनेको छैन होइन। सो त्यही भएर यस्तो चाहिँ बसिरहेको छ हामीहरू। उताबाट चाहिँ ट्रेन गइरहेको छ, यताबाट चाहिँ हामी बसिरहेको छौँ। आवाज चाहिँ मोटो मोटो आएको छ, अलिकति गला खराब छ। सो त्यही भएर चाहिँ मान्छेहरू भित्र टन्न बसिरहेको छ, सुत्न टाइम छैन। बसी बसी अब यस्तो सिटमा बसी बसी चाहिँ रात बित्ने भयो। यो चाहिँ कस्तो अलिकति डबल डेकर टाइपको ट्रेन छ होइन। सो यस्तो छ, यसै सफर गरिरहेको छ आज रातभरि। सो बिहान 2 बज्यो, अब 4 घन्टामा चाहिँ बिहान हुन्छ 6 बजीतिर। मलाई चाहिँ भोलि साँझतिर 4 बजे पुगाउँछ। अहिले 2 बजिरहेछ, रात मोबाइल हेर्दै हेर्दै रात बितेछ आज चाहिँ। सो यस्तो सफर गरिरहेको छु म चाहिँ। अनि उताबाट चाहिँ कुन ट्रेन गइरहेको छ, यो ट्रेनको रनिङ चाहिँ हल्का हेर्नुहोस्। सो यो चाहिँ ट्रेन हो, गइरहेको छ राति अँध्यारो टाइममा, जे होस् अलि देखिरहेको छ। सो यो ट्रेनको नाम चाहिँ हो मैसुर हो सायद, मैसुर, बेङ्गलोर टु मैसुर, बेङ्गलोर मैसुर भन्ने ट्रेन हो यो। के हो, बेङ्गलोर हो कि के हो यो? Bagalkot, Mysore to Bagalkot. So यो ट्रेन चाहिँ रहेको छ मैसुर टु बागलकोट। यो चाहिँ लास्ट बोगी गइरहेको छ। यो लास्ट 2 बोगी चाहिँ जनरल डब्बाको बोगी यो चाहिँ हो। बागलकोटबाट सायद मैसुर जाँदैछ। यो चाहिँ लास्ट सेक्युरिटीवाला कोच हुन्छ है त। यो यस्तो ठाउँमा एकान्तमा रोकिरहेको छ ट्रेन। सो यहाँबाट चाहिँ अब हिँड्छ हामीहरू एन्ड सिधा भेट्छु तपाईँलाई अब बिहानतिर है त। चाहिँ कसरी सुतिरहेको छ, यस्तो बिचरा यस्तो हालत छ। सो यस्तो यस्तो हालतमा मान्छेहरू सुतिरहेको छ। यस्तो हालतमा हेर पुरा चाहिँ यो चाहिँ पुरा रातिको भित्रको नजारा हो यो चाहिँ। टन्नै मान्छेहरू उत्रिरहेको छ, टन्नै मान्छेहरू उत्रिरहेको छ। यो म चाहिँ अघिदेखि सुतिरहेको छ, म चाहिँ यस्तै बसिरहेको छु, मान्छेहरू टन्नै उत्रिरहेको छ। सो गुड मर्निङ सबलाई, बिहान भइसक्यो, अघि नै भइसक्यो गुड मर्निङ। गुड मर्निङको बिहानको भ्यूहरू चाहिँ मैले अहिले देखाइसकेँ अघि नै।
ಯಾರು ಕುಂತಾರ ಯಾವ ಮಕ್ಕಂಡ್ರ?
सो अहिले चाहिँ कुनै स्टेसन आइरहेको छ, त्यो स्टेसनको लागि चाहिँ ट्रेन रोकिरहेको छ, मान्छेहरू टन्न उत्रिरहेको छ। म चाहिँ यहाँ बसिरहेको छु। अनि तपाईँ अलिकति बाहिर देखाउँछु स्टेसनको नजारा। कुन पहाड वरिपरि पहाड छ, बिचमा चाहिँ यो स्टेसन आइरहेको छ, मान्छे यहाँ सुतिरहेको छ। सो यो चाहिँ हो बाहिरको नजारा। सो यो चाहिँ हो बाहिरतिर कुनै यस्तो स्टेसन आएको छ, सानो भन्दा पनि ओ यादगिर भन्ने स्टेसन आएको रहेछ। सो यो चाहिँ यादगिर हो। मौसम आकाश चाहिँ बादल बादल टाइपको भइरहेछ। यो चाहिँ यादगिर भन्ने ठाउँ रहेछ। यस्तो छ यो यादगिर स्टेसन। सो ट्रेन रोकिएको छ यादगिरमा। सो यादगिरमा रोक्छ। सानो सानो स्टेसनमा पनि यसको चाहिँ स्टप दिएको रहेछ। सो त्यही भएर चाहिँ रोक्दो रहेछ सानो सानो स्टेसनमा। यो पनि सानो स्टेसन, ठुलो चाहिँ छैन। सो अब दिनभरिको सफर चाहिँ हेरौँ कस्तो हुन्छ। मेरो चाहिँ हिजोको त्यो चिसोले गर्दा आज चाहिँ यो गला चाहिँ एकदम खराब छ, आवाज चाहिँ एकदम ठुल्ठुलो आएको छ। अनि यो म लाउनुको कारण चाहिँ अलिकति ओठमा अलिकति समस्या छ, सो त्यही भएर चाहिँ यो लाएर चाहिँ हिँडिरहेको छु, यो पट्टी मास्क जे भने पनि भयो यसलाई। सो यस्तो छ, टन्न मान्छेहरू उत्रिरहेको छ यहाँ पुरै। अनि यहाँ चाहिँ पुरा यस्तो छ मौसम बाहिरपट्टि। चाहिँ भित्रतिर माथि पनि यस्तो बसिरहेको छ, भित्र पनि यस्तो बसिरहेको छ। यो अङ्कल चाहिँ तल, अहिले चाहिँ हल्का खाली भएको छ ट्रेन। यो वाला अङ्कल चाहिँ तल सुतिरहेको थियो रातभरि, हल्का खाली भएको छ। यस्तो खुट्टा लम्बा गरेर बसिरहेको छ आफू चाहिँ। किधर ट्रेन चाहिँ हल्का खाली भएको छ, अहिले चाहिँ यस्तो बसिरहेको छ। ट्रेन चाहिँ हल्का खाली भएको छ, हेर्न सक्नुहुन्छ, हल्का खाली भएको छ। अनि यहाँदेखि चाहिँ अलिकति सास लिने टाइपको अलिकति माहौल भएको छ ट्रेनभित्र। सो यस्तो छ। सो यादगिरबाट पनि हामी हिँडिसक्यौँ। अनि यहाँ चाहिँ अलिकति बाथरुम जाने, अलिकति बाथरुमतिर पनि अलिकति खुल्ला भएको छ। सो यहाँ चाहिँ यस्तो छ, गइरहेको छ ट्रेन। सो यस्तै छ, अब हिँडिरहेको छौँ, दिनभरि लाग्छ अझ। सो यस्तो त्यहाँ गएर कामको लागि पनि हेर्नुपर्ने छ। सो ट्रेनको चाहिँ फिलहाल जर्नीको चाहिँ अहिले त्यस्तो छ, गलाको चाहिँ आवाज चाहिँ मोटो मोटो आइरहेको होला। हेरौँ बाहिरको रनिङ हल्का है त।
चाय।
म चाहिँ चाय लिएछु, 10 रुपियाँ चाहिँ चाय चाहिँ पियौँ, त्यसपछि अगाडि बढौँ।
ಹಲೋ, ಹಾಂ, ನನ್ನ ತಡ ಆತು. ಇನ್ನ ಏನು ಶಾಬಾದ್ ದಾಟದೆ ಟ್ರೈನ್. ಹಲೋ.
सो ट्रेन चाहिँ सोलापुर छोडेर कुर्दुवाडीमा ट्रेन पुगेको छ होइन। कुर्दुवाडीमा कुरुन्दवाडी भन्ने ठाउँमा। यहाँदेखि अब उर्ली दौन छ, दौनबाट उर्ली छ। सो दुईवटा स्टेसनपछि पुना आउँछ। सो अहिले चाहिँ 12 बजिसक्यो, लगभग लगभग 4 घन्टा अझै छ। 4 घन्टामा हामी पुग्छौँ पुना। सो अहिले त्यही भएर अझै अहिले ट्रेन चाहिँ हेर्नु पुरा फुल चाहिँ भइसक्यो। एन्ड कुर्दुवाडीबाट चाहिँ फुल चाहिँ त्यो मान्छेहरू टन्नै बसिरहेछ। अब योभन्दा पहिला चाहिँ ट्रेन सोलापुरसम्म पुरा खाली थियो, अहिले चाहिँ ट्रेन चाहिँ।
फुल टु फुल भरिरहेछ। यहाँ चाहिँ यस्तो छ माहौल, यहाँ चाहिँ पुरा बुढाहरू बसिसक्यो अनि यहाँ पछाडितिर पनि बसिसक्यो। यो टाइपको छ अहिले माहौल। अनि बाहिर चाहिँ ट्रेन चलिरहेको छ, म चाहिँ खिड्कीमा बसिरहेको छु। यस्तो छ। हेरौँ 4 घन्टा फेरि बस्नुपर्छ। 4 घन्टामा दुईवटा स्टेसन छ, दुईवटा स्टेसनमा चाहिँ लगभग पुगिसक्यो हामी। 20 घन्टाको जर्नी चाहिँ पुरा गर्नेछौँ अब 4 घन्टामा है त। सो गाइस यहाँ चाहिँ नाचगाना चलिरहेको छ अनि यो चाहिँ हेर्न सक्नुहुन्छ। एउटा आइडिया, खतरा आइडिया छ यिनीहरूको। यिनीहरूले सहयोग गर्नु परेको छ, आयो गायो होइन। कलाकारहरू सहयोग गर्नु पऱ्यो, तर पैसा नभएको मान्छेले कसरी चाहिँ यिनीहरूले चाहिँ उ गर्छ भनेर चाहिँ यस्तो छ चलिरहेको छ पुरा। म चाहिँ छेउमा बसिरहेको छु, मेरो यसो बसिरहेको छु छेउमा। यस्तो 15-20 मिनट चल्छ यिनीहरूको, 15-20 मिनटमै 400-500 कमाउँछ हिँड्छ। सो यस्तै चलिरहेको छ रमाइलो। सो दौड चाहिँ पुगिसक्यो, पुना पुग्न चाहिँ अब अलिकति समय छ, लगभग 2 घन्टा लाग्छ, 2 घन्टामा चाहिँ हामी पुना पुग्छौँ होला, पुनामा पुगिन्छौँ। सो यस्तै छ। ए क्या पैसा मागिरहेछ, उसले गाइरहेछ, उसले पैसा मागिरहेछ, यसले गाउने उसले बुढीले, बुढाले गाउने बुढीले, बुढाले गाउने बुढीले पैसा माग्ने। सो यस्तै छ रमाइलो जर्नी चलिरहेछ। यो चाहिँ कुनै ट्रेन गइरहेको छ पुणे जङ्सन होइन, पुणे जङ्सनमा म पुगिसकेको छु। यहाँ चाहिँ उत्रिसक्यो ठ्याक्कै 4 बजे भनेर, तर 4 बजेभन्दा 5-10 मिनट चाहिँ पहिले चाहिँ पुग्यो हामीलाई पुनामा 4 बजेभन्दा। सो यो चाहिँ पछाडिको लोगो छ, उताबाट कुनै मालगाडी पनि गइरहेको छ। अनि यो चाहिँ मालगाडी गइरहेको छ, सायद मुम्बईबाट आएको हुनुपर्छ, यहाँबाट लोड भएर सायद युपीतिर या कर्नाटकतिर जान्छ होला यो गाडी होइन। सो यो चाहिँ स्टेसन छ। म आएको चाहिँ यो गाडीमा हो, जो देखिरहेको छ यो गाडीमा चाहिँ आएको हो। सो उत्रेर चाहिँ तपाईँलाई यो बोर्ड देखाइदिउँ भनेर, पुना पुगिरहेको छु भनेर। सो यस्तो चाहिँ यो वाला बोर्ड चाहिँ। अनि यहाँ अलिकति अब म बेङ्गलोर गएको कारण चाहिँ अलिकति के कामहरूको कारणले गएको थिएँ, बैङ्कको कामले गएको थिएँ। 15 दिन बस्यो, 15 दिन बसेर चाहिँ त्यो काम पनि भएन। सो 2 महिना जति भयो म फाल्तु बसेको होइन, हुन लाग्यो अब 4 दिनमा, 26 आज 4 दिनमा महिना पुग्छ। सो 2 महिना जति हुन लाग्यो अनि त्यो नभएको। सो अब चाहिँ काम गर्नु पऱ्यो भनेर त्यो बैङ्कको पैसाको उसमा बसिरहेको थिएँ म बेङ्गलोरमा, त्यो भएन, मैले त्यो छोडिदिएको। अब भए पनि हुन्छ, नभएपछि केही छैन भनेर अब काम गर्नु पऱ्यो। डेढ महिना, डेढ दुई महिना भयो फाल्तु बसेको भनेर अब चाहिँ काममा फोकस गर्ने हो भनेर यहाँ चाहिँ आइसकेको छु। अब सिर्फ काममा फोकस हुन्छ। अब कति 2 महिना बसेर जुन लस भयो त्यो चाहिँ अलिकति निकाल्नुपर्छ काम गरेर। सो यस्तो छ, कामसाम भेटेको छ नयाँ। सो अहिले जाँदैछु डाइरेक्ट कामको उसमा, होटलमा जाँदैछु। कस्तो हुन्छ के हुन्छ होइन, ट्राई साई के हुन्छ त्यो गरौँ। त्यहाँ मन पऱ्यो भने पऱ्यो, नभए अर्को ठाउँमा पनि छ, दुई ठाउँमा छ, दुईमा एउटामा ठाउँमा चाहिँ पक्कै जोइन हुन्छ। सो यस्तै छ आजको जर्नी भिडियो। जे भने नि आज कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरेर भन्नु होला। यस्तै छ जर्नी सर्नी चलिरहेको छन्। अनि यो चाहिँ हो पुनाको लोगो होइन, उताबाट ट्रेन गइरहेको छ। म जानुपर्ने चाहिँ ऊ त्यहाँ माथि हो, त्यहाँ जानुको लागि चाहिँ मैले उताबाट जानुपर्छ।
यहाँबाट हिँडेर म सिर्फ यो चाहिँ देखाउन आएको थिएँ पुना पुग्यो भनेर। सो यसो चाहिँ बाई बाई, टेक केयर सबैलाई, एन्ड भेट्छु तपाईँलाई नेक्स्ट भिडियोमा। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला।